सुरु भएको हो। हस्। यहाँहरू सबैमा फ्रापुला सेवा नमस्कार। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। यता देखिएन। अघि प्रोफेसर बालकृष्ण बलजीले जुन सरकारी कामकाजको भाषा बागमती प्रदेशमा तामाङ भाषा सरकारी कामकाजको भाषाको रूपमा अहिले अब कार्यान्वयनमा आउने क्रममा छ, ऐन बनेको छ र त्यसलाई सहयोग पुग्ने गरी मसिन ट्रान्सलेसनको जुन कुरा गर्नुभयो, यो पनि ठ्याक्कै सरकारी कामकाजको जुन यो तामाङ भाषा अहिले कार्यान्वयनमा आउँदैछ त्यसलाई सहयोग पुग्ने गरी यो कार्यपत्र बनेको छ। तामाङ भाषाका भौगोलिक भेदहरू, खास गरिकन तामाङभित्र कतिवटा भौगोलिक भेदहरू छन् भन्ने कुरा यसमा त्यो खुट्याउने प्रयास गरिएको छ। खास गरिकन बागमती प्रदेशभित्र कति छन् त भन्ने कुरा हेर्न खोजिएको छ र यो चाहिँ कग्नेट सहजात सम्बन्धका आधारमा तुलना गरिएको छ। यो कग्नेट अथवा सहजात भनेको के हो भन्ने कुराको बारेमा भित्र मैले उल्लेख गरेको छु। अब यो तामाङको चाहिँ यो म्याप यहाँहरूले हेर्दै हुनुहुन्छ, यो 78 सालको यो लेटेस्ट म्याप हो। यो चाहिँ प्रोफेसर योगेन्द्र गुरुङको टिम, त्योभित्र म पनि छु समावेश भएर हामीले यो गरेका हौँ र तामाङको चाहिँ यस्तो देखिन्छ यो म्यापमा र एकदमै त्यो डेन्स पपुलेटेड एरिया भनेको त्यो डार्क साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै त्यो डार्क साइड जहाँ छ त्यो चाहिँ एकदम मोस्ट पपुलेटेड चाहिँ तामाङ एरिया हो, तामाङ स्पिकिङ एरिया हो। र अब यो भौगोलिक भेद जुन यहाँ हेर्न खोजिएको छ, यसको यो हेर्ने चाहिँ एउटा विधि छ, त्यो विधिको बारेमा थोरै म चर्चा गर्छु। यो चाहिँ मोरिस स्वारेस, जसले झन्डै 25 वर्षभन्दा लामो समय यो स्याम्पलिङ गरेर उनले समय बिताए कि कतिवटा शब्दलाई आधार मान्दाखेरि धेरैभन्दा धेरै भाषाहरूको तुलनात्मक अध्ययन गर्न सकिन्छ। किनभने अब 3000, 4000, 5000 शब्द तुलना गर्न त सम्भव हुँदैन, तर स्याम्पलिङ कति चाहिँ शब्दलाई आधार मानेर तुलना गर्न सकिन्छ। र यो चाहिँ एकदमै वैज्ञानिक पनि मानिन्छ, संसारैभरि भाषाशास्त्रीहरूले यो टुललाई प्रयोग गर्छन्। त्यो के हो त भन्दाखेरि उनले 25 वर्षभन्दा लामो समय अध्ययन गरेर यो विभिन्न यो साइज, स्याम्पलिङ साइज उनले चाहिँ नि यो प्रस्ताव गरेका छ। जस्तो 100 वर्ड लिस्ट हामीले यदि यसलाई आधार मान्यौँ भने ग्लोटोक्रोनोलोजी, खास गरिकन कहिले भाषा चाहिँ एकअर्काबाट छुट्टिन थाले भन्ने कुराको अध्ययन यदि हामीले गर्न पऱ्यो भनेदेखि चाहिँ यो 100 वर्ड लिस्टलाई लिने गर्छौँ। अब यसमा चाहिँ यो जियोग्राफिकल भेरिएसन, भाषाको भौगोलिक भेद हेर्नको लागि मूलत 210 शब्दलाई उपयोग गर्ने गरिएको छ र हामीले पनि यसमा यो 210 शब्दलाई नै हामीले उपयोग गरेका छौँ। र यो चाहिँ स्नोबल अप्रोचबाट अब धादिङ, रसुवा, नुवाकोट यी भेगहरूमा यो मैले एक्नोलेज गर्नुपर्छ, भाषाबाटै यो इनिसिएट भएको पहिले 5वटा एरियामा यो हामीले गरेका थियौँ, पछि थपिँदै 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 स्नोबल अप्रोचबाट भनेको चाहिँ जुन ठाउँमा हामी गयौँ त्यो ठाउँमा सोद्धाखेरि हाम्रोभन्दा अलिक फरक अर्को ठाउँमा छ है, त्यहाँ पनि तपाईँहरूले गएर चाहिँ नि डेटा लिनुहोस् भनेर भनिसकेपछि हामीले त्यसरी विभिन्न ठाउँमा चाहिँ नि गएर यो डेटा लिएको। त्यसरी लिँदाखेरि चाहिँ 22वटा स्थानमा हामीले लियौँ र मैले यो सानो सानो साइजमा सानो सानो समूहमा छलफल पनि गरेको छु। तर के हो भने यो प्लेसको चाहिँ नम्बर तलमाथि छ, कुनै ठाउँमा 17वटाको मात्रै हामीले चाहिँ नि मैले गरेको छु, त्यसपछि कुनै ठाउँमा 22वटाको गरेको छु र यो चाहिँ न्यारो डाउन गरेर आज चाहिँ अलिअलि लार्ज स्केलमा यो 11वटा स्थानको मात्रै हामीले हेर्न खोजिराखेका छौँ। अब यो कग्नेट चाहिँ भनेको के हो भने अर्थ एउटै हुन्छ, जस्तो तामाङभित्र कुनै एउटा शब्दको अर्थ एउटै हुन्छ तर आंशिक रूपमा रूपमा केही फरक हुनसक्छ, ध्वनितात्विक हिसाबले अलिकति केही फरक हुनसक्छ, अर्थ एउटै हुन्छ भने त्यस्तोलाई चाहिँ कग्नेट सहजात भन्ने चलन छ। र यो चाहिँ हामीले अब यो चाहिँ यो जस्तै यो बन्चरोलाई चाहिँ कसरी दरी भन्दा रहेछन्, कसरी तारी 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 तारी, यो चाहिँ कग्नेट हो कि यो चाहिँ कग्नेट सेट 1 भनेको सबै एउटै सेटमा आयो। यसमा ध्वनितात्विक हिसाबले तपाईँहरूले हेर्नुभयो भने धेरै फरक पाउनुहुन्न, तको ठाउँमा द होला, ताको ठाउँमा चाहिँ त होला। यो अलिकति यो फोनेटिक इन्टरनेसनल फोनेटिक अल्फाबेट सिस्टममा लेखिएको कारणले गर्दाखेरि अलिकति टेक्निकली बुझ्न गाह्रो होला, किनभने त्यो यो पनि एउटा के अरे यो सफ्टवेयरमा हामीले चाहिँ नि एनालिसिस गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो इन्टरनेसनल फोनेटिक अल्फाबेट सिस्टममा हामीले लेख्ने गर्छौँ र त्यो हिसाबले एनालिसिस गर्ने गर्छौँ। अब यो 22वटाको हेर्नुभयो भने यो एकअर्काको चाहिँ यो क्रस तपाईँहरूले चाहिँ क्रस ड्रेसिङ गरेर तपाईँहरूले चाहिँ हेर्नुभयो भने पाउनुहुन्छ। सबैभन्दा बढी चाहिँ 87% सबैभन्दा है, यो म्याचिङ चाहिँ तपाईँहरूले हेर्नुभयो भने 87% सबैभन्दा बढी चाहिँ सिमिलारिटी देखिन्छ र सबैभन्दा कम चाहिँ नि 57% चाहिँ सिमिलारिटी देखिन्छ। यो चाहिँ फोनेटिक लेभलबाट हेर्ने हो। लेक्सिकल लेभलमा हेऱ्यो भने अझै कम देखिन्छ। यो रूपमा हेर्नुभयो भने र यो भित्र हेर्नु भने त्यो डार्क साइड हेर्नु भने 87। अब यो चाहिँ कलरबाट पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ कि कुन कतिको एकअर्काको बिचमा चाहिँ नि क्लोजनेस छ भन्ने कुरा। अब समयको पाबन्दीका कारणले मैले धेरै व्याख्या गरिनँ। र यसलाई अझ चाहिँ नि यो उसमा यो डेन्ड्रोग्राममा हेर्दाखेरि के देखिन्छ भने यो अलिक सानो सानो घेरामा भएको छ एकदम क्लोज भएको, अलिक ठुल्ठुलो घेरामा भएको छ अलिअलि अलिअलि पर पर भएको भन्ने हिसाबले हामीले यो हेर्न सक्छौँ। र यो चाहिँ 22 स्थानको कुरा भयो। र अब यो 11 स्थान, अब 22 स्थानबाट हेरिसकेपछि लेस देन 5% सिमिलर छ भने त्यसलाई एउटै मानेर फेरि यो मैले यसरी हेरेको छु। त्यसरी हेर्दाखेरि चाहिँ जस्तै अब यो 11 स्थानको हेर्दाखेरि चाहिँ यो तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ एकअर्काको चाहिँ नि सिमिलारिटी यो तल माथि है, यो जस्तै अब नागदह र चाहिँ नि रीको बिचमा कति प्रतिशत सिमिलर छ भनेर भन्दाखेरि चाहिँ 63% चाहिँ नि सिमिलर छ भनेर बुझ्न पर्ने हुन्छ। सैलुङ र री धादिङको बिचमा चाहिँ नि 61%, यसरी चाहिँ 81% हेर्नु पऱ्यो भने सैलुङ र चाहिँ नि नागदह रामेछापको बिचमा चाहिँ 81% सिमिलारिटी चाहिँ नि उनीहरूले सेयर गर्छ भन्ने कुरा हो है। अब त्यसलाई अझ हेर्ने हो भने यो के अरे ट्री डायग्राममा तपाईँहरूले यो डेन्ड्रोग्राममा हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यो एकदम क्लोज छ, एकअर्काको पियर जस्तै छ भने जस्तो बौद्ध र फल्मा गाउँको बिचमा चाहिँ एकदम सिमिलर देखिन्छ, सैलुङ र नागदहको बिचमा देखिन्छ, राक्सीराङ र तेमालको बिचमा देखिन्छ, अनि माथि री र चाहिँ गथाङको बिचमा देखिन्छ, खनियावास जुगल र खोलेगाउँको बिचमा अलिअलि सिमिलर त देखिन्छ, तलतिर तिनीहरूले चाहिँ तलतिरको जति पनि त्यो भेरिएसन छ उनीहरूसँग चाहिँ सेयर गरेको देखिन्छ। अब यो पछाडि यो आइसोग्लसिस हो है। ल्याङ्ग्वेजको चाहिँ के हुन्छ भन्दाखेरि लिङ्ग्विस्टिक एउटा चाहिँ नि टेरिटोरी हुन्छ, ल्याङ्ग्वेजको आफ्नै खालको चाहिँ आइसोग्लसिस हुन्छ। आइसोग्लस भनेको चाहिँ नेपालीमा यो बडो म आफूलाई पनि बडो गाह्रो हुन्छ, समभाषांश भन्छ। अब यो चाहिँ के हो त भन्दाखेरि लिङ्ग्विस्टिक टेरिटोरी हो है। जस्तो राजनीतिक हिसाबले अथवा प्रशासनिक हिसाबले जिल्ला अथवा चाहिँ नि यो प्रदेश यसरी जुन डिमार्केसन गरेर चाहिँ नि बनाइएको छ त्यस्तो हुँदैन। ल्याङ्ग्वेजको आफ्नै खालको चाहिँ टेरिटोरी हुन्छ। खास गरिकन ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ खोला नालाहरूले एकदमै त्यसलाई चाहिँ नि छुट्याएको देखिन्छ। धादिङमा जाँदाखेरि एउटा बडो चाहिँ नि रमाइलो एक्सपिरियन्स, हामी झारलाङमा पुग्दाखेरि ठ्याक्कै त्यो पारिपट्टि त्यहाँको आँखो खोला जस्तो, आँखो होला, आँखो खोला जस्तो लाग्छ, त्यो पारिपट्टि चाहिँ री रहेछ। त्यो री र यतापट्टि यो झारलाङ, धादिङको झारलाङकै बिचमा पनि भाषा एकदमै अन्तर पाइयो। किन त भन्दाखेरि त्यहाँ खोलाको कारणले गर्दाखेरि। र यहाँ चाहिँ यो त्रिशुलीको उसलाई हेर्दाखेरि चाहिँ यो एकदमै क्लोज चाहिँ हामीले के हेर्न सक्छौँ त री, गथाङ र खनियावास एउटा पकेट एरिया हुनसक्छ, जुगल र खोलेगाउँ एउटा पकेट एरिया हुनसक्छ, नागदह सैलुङ एउटा पकेट, यो पकेट एरिया हो है। अब यो पिक्चर चाहिँ हामीले किन यसरी बनाउन खोजिराखेका छौँ भनेर भन्दाखेरि हामीले अन्तत सरकारी कामकाजको भाषाको रूपमा जुन स्तरीकरणको एउटा चरणमा हामी प्रवेश गर्दैछौँ त्यसमा यसले सहयोग पुग्छ भन्ने कुरा हो। किनभने अब आधारभूत तहसम्म चाहिँ नि विद्यालय शिक्षाको हकमा त अब स्थानीय लेभलमा जुन हिसाबले बोलिन्छ त्यसलाई एड्रेस गर्दा भयो। तर के हो त भन्दाखेरि प्रादेशिक कार्यालयहरूमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा प्रयोग गर्ने भाषा त भाषाको बिचमा त भेरिएसन त हुनु भएन। त्यसो हुँदाखेरि स्तरीकरणको एउटा तहमा पुग्दाखेरि चाहिँ यो रूपमा हामीले काम गर्दै जानुपर्छ भन्ने हिसाबले त्यतातिर सङ्केत गर्न खोजेको। अर्को चाहिँ के छ भन्दाखेरि मैले सक्न लागेँ, अर्को चाहिँ के छ भन्दाखेरि जुन 5-7वटा हामीले एउटा पकेट एरिया हामीले देख्यौँ नि, त्यो पकेट एरियाको बिचमा पनि के हुन्छ भन्दाखेरि शब्द त फरक छ, ती शब्दहरू फरक हुँदाखेरि अब त्यसमध्येबाट पनि हामीले आद्य रूप भनेर भन्छ, प्रोटो फर्म के हो त भन्ने आधारमा पनि हामीले अन्तत एउटा समझदारी बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ। उदाहरणको लागि यो खालि उदाहरण मात्रै दिँदैछु। जस्तै ङा भनेको म तामाङमा चाहिँ के देखियो भन्दाखेरि 11 ठाउँको हेर्दाखेरि अब री, बौद्ध, खोलेगाउँ, नागदह, राक्सीराङ, सैलुङ, तेमाल यो सबैले माथि हेर्नु भने तपाईँले के देख्नुहुन्छ भन्दा ङा है। यो चाहिँ फोनेटिक ट्रान्सक्रिप्सन भएको कारणले गर्दाखेरि यो अलिकति तपाईँहरूलाई बुझ्न गाह्रो होला, तर लेखिएको चाहिँ ङा ङा हो। तर तल के ङ छ। अब के हुन्छ भने ङ ओरिजिनल हो कि ङा ओरिजिनल हो है? भोलि त एउटा बिन्दुमा त पुग्नु पर्यो नि त। त्यो बिन्दुमा पुग्ने आधार के हुन्छ त भन्दाखेरि प्रोटोफर्म के हो भन्ने कुराले सहयोग गर्छ। प्रोटोफर्म भनेको आद्य रूप, जुन यो तामाङ भाषा अथवा चाहिँ किराँती भाषा, नेपालमा जति पनि यो टिबेटो बर्मन ल्याङ्ग्वेज ग्रुप भित्रका चाहिँ जति पनि भाषाहरू छन्, त्यो चाहिँ सिनो टिबेटन ल्याङ्ग्वेज ग्रुप अथवा सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली है, चिनिया तिब्बती महाभाषा परिवार अन्तर्गतका चाहिँ भाषाहरू। त्यसो हुँदाखेरि ओरिएन्टेसन चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि, किनभने टिबेटो बर्मन ल्याङ्ग्वेजको त ओरिजिन रुट त एउटै हो नि, त्यहाँबाट कहिले छुट्टिए त भन्ने कुराको यो रुट चाहिँ हामीले यसरी पछ्याएर हेर्न सकिन्छ। जस्तो उदाहरणको लागि अरू सबैले ङा भन्छ, दुईटाले ङ भन्छ भनेपछि अब कुन चाहिँ प्रोटो रूप हो भनेर भन्दाखेरि चाहिँ यो म्याटी सर, खास गरिकन जेम्स म्याटी सर, पल डी बेनेडिक्टहरूले धेरै ठुला काम गरेका छन्। खास गरिकन यो प्रोटोफर्ममा उनीहरूले धेरै काम गरेका छन् र उनीहरूले चाहिँ एउटा प्रोटोफर्म चाहिँ पत्ता लगाएका छन्। ङा भनेको चाहिँ टिबेटो बर्मन ल्याङ्ग्वेजमा ङा भनेको सबैभन्दा पुरानो प्राचीन आद्य रूप हो है। म भनेको ङा भनिसकेपछि टिबेटन ङा देखिन्छ। अब मोस्टली किराँती ल्याङ्ग्वेजहरूमा पनि के देखिन्छ भने ङा देखिन्छ। अब गात्लाङ र खनियावासी चाहिँ ङ ङ देखिन्छ। भनिसकेपछि अब गात्लाङ र खनियावासी के बुझ्न पर्यो भनेदेखि ङाबाट चाहिँ हामी ङमा आएका रहेछौँ भनेपछि ङामा जान पर्छ कि क्या हो भनेर पुनर्विचार गर्नुपर्ने हुन्छ। यसरी चाहिँ समाधानको एउटा उपायमा हामी जान सक्छौँ। अब यहाँ मैले धेरै उदाहरण दिन सकेको छैन, यो मैले हेर्दैछु। जस्तो अब यो ढुङ्गाको पनि ठ्याक्कै त्यस्तै छ। ढुङ्गामा हेर्दाखेरि कसैले युम्बु भन्दा रहेछन्, कसैले युङबा भन्दा रहेछन्, युङपा भन्दा रहेछन्, युङवा भन्दा रहेछन्, युङ भन्दा रहेछन्। अब यसमा चाहिँ प्रोटो कुन चाहिँ हो भन्दाखेरि सोइलुङमा देखिन्छ है। मैले यति मात्रै भनेँ। अब यसको चाहिँ यो फोनेटिक र फोनोलोजिकल चाहिँ एनालिसिस हो। मैले यसमा धेरै कुरा भनिनँ, यसमा चाहिँ कसरी भयो भनेर। यसमा चाहिँ के छ भन्दाखेरि प्रोटोफर्म एउटा छ, त्यसमा अलिकति डेभिएट भएको छ। भनिसकेपछि के हुन्छ भने कसैले चाहिँ जस्तो प्रोटोफर्म छ त्यसमा अलिअलि अलिअलि फरक बनाउँदै लगेको देखिन्छ। कसैले चाहिँ के गरेको हुन्छ भने टोटली इन्टायरली चाहिँ इनोभेट गरेको हुन्छ, नयाँ शब्द लिएको हुन्छ। एउटा गजबको उदाहरण के छ भन्दाखेरि यो अन्तिम मेरो स्लाइड हो है, डाक्टर साहबले हेरिराख्नु भएको छ?
समय छ अलिकति, राम्रो छ।
हो, यो अन्तिम स्लाइड हो, म अलिक हतार गरिरहेको छु। अब यो मेहेन्दो एकदमै हामीले एकदमै सुनिरहेको शब्द हो है, एकदमै यो प्रचलित शब्द पनि हो। यो शब्द हेर्दाखेरि के देखियो भने प्रोटोफर्मले चाहिँ बुल अथवा स्कुल भनेर भन्दो रहेछ, यसको अर्थ चाहिँ फ्लावर अथवा बर्ड भन्ने अर्थ लाग्छ होइन। अब यो हेर्दै जाँदाखेरि जस्तो किराँतीहरूले पनि बुल अथवा बुङा, बुवा यस्तो थुप्रो भनेको देखिन्छ। र त्यसको चाहिँ नि इनिसियल तपाईँले वर्ड हेर्नुभयो भने इनिसियल कन्सोनेन्ट चाहिँ नि रूप हेर्नु भने ब छ क्या, तर मेहेन्दो आयो, कताबाट आयो त? यो त बडो रमाइलो कुरा भयो। त्यो मेहेन्दो चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि टिबेटन ल्याङ्ग्वेजबाट बोरो गरेर आएको देखिन्छ। टिबेटन ल्याङ्ग्वेजमा चाहिँ मेतोक भन्दो रहेछ। त्यसैबाट चाहिँ नि तामाङले चाहिँ नि मोस्टली है, अब यहाँ हामीले हेऱ्यौँ भने हेर्नु, मेन्दो, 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 मेन्दो छ, एक ठाउँमा सोइलुङले मात्रै बिउ भन्छ। भनिसकेपछि मलाई यहाँ तिनवटा उदाहरण छ, तिनवटा उदाहरणमा दुईवटा सोइलुङले प्रोटो ल्याङ्ग्वेजलाई क्यारी आउट गरेको छ कि स्टिल त्यसले चाहिँ रिटेन गरेको छ, त्यसले गरिरहेको छ। भनिसकेपछि त्यो सोइलुङतिरको डेटालाई अलिकति हेर्नुपर्छ क्या हो भन्ने लागेको छ। र यसमा हेर्दाखेरि चाहिँ यो बोरोइङ है, लोन वर्डको रूपमा चाहिँ नि टिबेटन ल्याङ्ग्वेजबाट तामाङहरूले मोस्टली यो लिएको देखिन्छ है। र सोइलुङले चाहिँ नि यो प्रिजर्भ गरेको देखिन्छ बिउ भनेर। त्यो किनभने बुल अथवा स्कुल, बुङा, यसरी पुङ यसरी छ, यो जाङपोल, लाउ, यो सबै टिबेटन ल्याङ्ग्वेजको चाहिँ नि ग्रुपभित्रका भाषाहरू हुन्। यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि स्टिल सोइलुङ, अघि माथि हामीले चाहिँ उसमा हेऱ्यौँ, स्टोनमा, ढुङ्गामा, यसमा हेर्दाखेरि चाहिँ सोइलुङले त्यसलाई चाहिँ रिटेन गरेको अथवा चाहिँ प्रिजर्भ गरेको देखिन्छ। यति भन्दै मैले सकेँ। 12 मिनट भयो कि 10 मिनट भयो? धन्यवाद।
डाक्टर सुरेन्द्र केसीज्यू। तामाङ भाषाबाटै सुरु गरौँ जस्तो लाग्यो, किनभने हामी तामाङ ज्ञान महोत्सवमा रहेका छौँ। ङाला मिङ निर्मला घिसिङ, एन्थ्रोपोलोजीला लोप्पो, त्रिभुवन युनिभर्सिटीरी दान्दे पढ्दै मुला। ङाला दिम मकवानपुर र ङा चा विशेष लसी एन्थ्रोपोलोजीला विद्यार्थी छ्यामामा काइमो रेडियोकर्मीला रूपरी गे लसी चिबा मुला दान्दे। यति बोलिसकेपछि चाहिँ ज्ञान महोत्सव पनि प्रयोग गर्नु पर्दो रहेछ। हाम्रो लागि भाषा पहिचानको विषय हो भने हामीभन्दा बाहिर गइसकेपछि चाहिँ, हाम्रो कम्युनिटीभन्दा बाहिर गइसकेपछि चाहिँ भाषा भनेको चाहिँ फेरि माध्यमको विषय पनि बन्दो रहेछ। त्यसकारण म हामी सबैजनाले प्रयोग गरिने नेपाली भाषामा मेरो आफ्नै केही विषयहरू राख्न चाहन्छु। मेरो रिसर्चको टपिक रहेको छ, यो चेन्ज भएको छ सर। यसमा चाहिँ म स्टिल काम गरिराखेको र यो फ्रेममा नआइसकेको कारणले गर्दाखेरि यो फेरि पनि चेन्ज हुन सक्छ। Tamang Music, a Medium for Cultural Practice and Knowledge Transmission भनेर चाहिँ अहिलेको लागि मेरो यो टाइटलाइजेसन भएको छ। यसको चाहिँ मैले यो विषयमा किन काम गर्न खोजेको भन्दाखेरि म आफै पनि म्युजिक क्षेत्रमा छु, म्युजिक फिल्डमा काम गरिराखेकी छु एज अ सिङ्गर। र पछिल्लो समयमा उत्तरदायित्वसहित काम गर्नुपर्छ भन्ने बोध पनि भयो। त्यस कारणले गर्दाखेरि मैले मेरो अध्ययनलाई निरन्तरता र शोधको रूपमा चाहिँ मैले यो म्युजिक फिल्डलाई छानेको छु। र म्युजिकमा पनि तामाङका लागि सङ्गीत के हो र तामाङ सङ्गीत तामाङको लागि किन महत्त्वपूर्ण छ भन्ने विषय यो धेरैजनाले रिसर्च नगरेको तर असाध्यै महत्त्वपूर्ण विषय हो जस्तो लाग्यो। र मैले यो विषयमा आफूले सकेको केही अनुसन्धान गर्ने कोसिस गरिराखेकी छु र यसलाई चाहिँ डकुमेन्टेसन गरिराख्नुपर्छ भन्ने पनि लागेको छ। र मलाई इन्करेज गर्नुहुने चाहिँ मेरो टियुको प्राध्यापक हुनुहुन्छ, अस्ति भर्खर रिटायर हुनुभयो। उहाँ लगायत मेरा थुप्रै साथीहरू हुनुहुन्छ जसले चाहिँ मलाई एकाडेमिक वेमा पनि अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले इन्करेज गरिराख्नु भएको छ। र म यो विषयमा जान चाहन्छु। तामाङको लागि म्युजिक के हो र यो किन महत्त्वपूर्ण छ भन्दाखेरि, म आफै पहिला कलाकार भएको कारणले गर्दाखेरि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको तामाङ मानिसहरूको घर आँगनसम्म पुग्ने अवसर पाएको छु र उहाँहरूको सेलिब्रेसनमा म आफै पनि इन्भल्भ हुने अवसर पाएको छु। त्यसकारण तामाङहरू किन धेरै साङ्गीतिक छन्, उनीहरू किन म्युजिकबाट धेरै इन्फ्लुएन्स भइराखेको छ, उनीहरूको लागि म्युजिक के हो, सङ्गीतले उनीहरूलाई कसरी चाहिँ अगाडि बढ्नलाई चाहिँ ओरिएन्टेड गर्दो रहेछ भन्ने मेरो पहिल्यैदेखिको जिज्ञासा थियो। र स्पेसल्ली खुला मञ्चमा जति तामाङहरू उपस्थित भएर ल्होसार सेलिब्रेसन गर्नुहुन्छ, अन्य समुदायको फेस्टिभल्सहरूमा चाहिँ त्यति धेरै समुदायको उपस्थिति देख्दैनौँ, मतलब अलि न्यून नै देखिन्छ। र मेरो शोधको विषय चाहिँ मैले अघि भनेँ, तामाङको लागि सङ्गीत किन महत्त्वपूर्ण छ र सङ्गीतबाट उनीहरू कसरी कल्चरल प्र्याक्टिसेस चाहिँ गरिराखेको हुँदो रहेछ भनेर मैले शोध गर्दाखेरि सङ्गीतबाट नै उहाँहरूले, तामाङहरूले आफूलाई गाइड गर्नुहुँदो रहेछ। सङ्गीतमा नै उहाँहरू चाहिँ, सङ्गीतले नै नलेजहरूको चाहिँ ट्रान्समिसन गर्दो रहेछ, ज्ञानहरूको हस्तान्तरण गर्दो रहेछ। ज्ञान अभ्यासको लागि चाहिँ उहाँहरूले त्यसरी ज्ञान अभ्यासको अभ्यास गर्नुहुँदो रहेछ। र यसको लागि चाहिँ को चाहिँ मेन क्यारेक्टर हो त सङ्गीत ट्रान्समिसन गर्नको लागि, सङ्गीतको थ्रु नलेज ट्रान्समिसन गर्नको लागि को चाहिँ क्यारेक्टर हो भन्दाखेरि चाहिँ तामाङ समुदायमा ताम्बा भन्ने एउटा क्यारेक्टर छ। त्यो ताम्बा भन्ने क्यारेक्टरले चाहिँ तामाङ मानिसहरूलाई संस्कृतिको अभ्यास सिकाउँदो रहेछ। हामी बर्न टु डेथसम्मको हाम्रो जीवनभित्र, त्यो यहाँदेखि यहाँसम्मको जुन हाम्रो जीवन रेखा छ, त्यो भित्रको हरेक खालको सेरेमोनिजहरू, रिचुअल प्र्याक्टिसेसहरू चाहिँ सबै ताम्बाले सिकाउँदो रहेछ। र ताम्बाले बोलेर सिकाउने होइन रहेछ। हामी ओरल ट्रान्समिसन भनिरहेका छौँ, ओरलको थ्रु चाहिँ नलेजहरू ट्रान्सफर्मेसन भनिराखेका छौँ, तर कसरी गरिराखेका छौँ भन्ने हाम्रो अध्ययन चाहिँ, त्योप्रति हाम्रो अलिकति जिज्ञासा कम हो कि जस्तो लाग्छ। ताम्बाहरूले बोलेर भन्दाखेरि पनि उहाँहरूले गाएर आफ्नो नलेज ट्रान्समिसन गर्नुहुँदो रहेछ, ज्ञानको हस्तान्तरण गर्नुहुँदो रहेछ। त्यसकारण ताम्बा मेन क्यारेक्टर भयो। उहाँहरूले गाएर साछ्या नाम्छ्या यो विश्व सृष्टि सँगसँगै मानव सृष्टिको सन्दर्भमा तामाङ समुदायको आफ्नो विश्व दृष्टिकोण रहेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ ताम्बाले गाएर सिकाउँदो रहेछ। त्यसकारण यो गाएर सिकाउने प्रचलन कहिलेदेखि सुरु भयो, त्यो अध्ययनको विषय हो। तर हामी आजसम्म छौँ, सबै हामी गीत सङ्गीतबाट बेसी प्रभावित भइरहेका छौँ र गीत सङ्गीतबाट नै हामीले आफूलाई आफ्नो संस्कृति अभ्यास गरिरहेका छौँ र आफूभित्रको सांस्कृतिक ज्ञानहरूलाई चाहिँ पुस्तान्तरण गरिरहेका छौँ। यो र सँगै तामाङको लागि यस अर्थमा सङ्गीत असाध्यै महत्त्वपूर्ण विषय रहेको रहेछ, विषय रहेछ। र हामी फगत मान्छे नाचिरहेका मात्रै देख्छौँ, मान्छे गीत गाई मात्रै रहेका देख्छौँ, तर त्यसको ब्याकग्राउन्ड चाहिँ के हो भन्ने कुराको विषयमा चाहिँ हाम्रो खोजी अलिकति कम भएको हो कि जस्तो लाग्यो मलाई। र यो सङ्गीतकै सन्दर्भमा मैले कुराकानी गर्दै जाँदाखेरि म आफ्नै पनि आफ्नो पर्सनल भ्युजहरू छ, मेरा आफ्ना अनुभवहरू छन् र देशदेखि बाहिरको सिमानासम्म पुग्दाखेरि पनि मेरा आफ्ना अनुभवहरू छन्। त्यहाँ हरेक देशमा चाहिँ तामाङहरूले आफूलाई फेस्टिभल्सहरूमा सेलिब्रेट गरिराख्नु भएको छ। उहाँहरू किन त्यसरी सेलिब्रेट गरिराख्नु भएको छ भन्दाखेरि अवश्य पनि तामाङ हुनुको गौरव, तामाङ हुनुको आइडेन्टिटीलाई चाहिँ उहाँहरूले सङ्गीतसँगै सेलिब्रेट गरिराख्नु भएको रहेछ। विशेषतः ल्होछार नयाँ वर्ष तामाङहरूको मुख्य पर्वहरूमध्येको एक र यसैलाई नै माध्यम बनाएर यो डायस्पोरामा जति पनि तामाङहरू रहेका छन् र कन्ट्रीमा जति पनि तामाङहरू रहेका छौँ, सबैजनाले चाहिँ सङ्गीतको माध्यमद्वारा आफ्नो तामाङ हुनुको गौरव र तामाङ हुनुको पहिचानलाई चाहिँ उहाँहरूले यसरी सेलिब्रेट गरिराख्नु भएको रहेछ। मेरो यो फाइन्डिङ भयो एउटा। र अर्को चाहिँ मैले अघि नै भनेँ, मेरो यो स्टिल म वर्किङमै छु, काम गरि नै राखेको छु। यो एउटा फ्रेममा आइसकेको छैन, अझै पनि काम गर्न धेरै बाँकी रहेको छ, अझै धेरै कुराहरू खोज्नै बाँकी रहेको छ र यसलाई चाहिँ डकुमेन्टेसन गर्न बाँकी नै रहेको छ। र मैले अर्को भन्न खोजेको कुरा चाहिँ सङ्गीतले तामाङहरूलाई भावनात्मक रूपमा एक ठाउँमा ल्याउँदो पनि रहेछ। र हाम्रो सृजनाजीले अघि मुलुकी ऐनको सन्दर्भमा उहाँले आफ्नो रिसर्च कार्यपत्र प्रेजेन्ट गर्नुभयो र त्यसैसँग सन्दर्भित रहेर मैले कुराकानी गर्दै जाँदाखेरि यस्ता कुराहरू पनि भेटियो कि जो चाहिँ मुलुकी ऐनले गर्दाखेरि तामाङ भएर बाँच्न पाउनु भएन, उहाँहरूले आफ्नो थर चेन्ज गर्नु पर्यो अथवा जात चेन्ज गरेर गुरुङ बन्नु पर्यो, सुनुवार बन्नु पर्यो। तर उहाँहरूको अन्तर्मनमा चाहिँ म तामाङ हुँ भन्ने चाहिँ कहीँ कतै रहेछ र त्यो कुरा चाहिँ उहाँहरूले के मार्फत एक्सप्रेस गर्नुहुँदो रहेछ भने म्युजिकको थ्रुबाट एक्सप्रेस गर्नुहुँदो रहेछ। मैले एकजना मेरो इन्टरभ्यू अन्तर्वार्ता लिने क्रममा एकजना गायिका दिदी जो चाहिँ 50 ओभर हुनुहुन्छ होइन, मेरो मोस्ट अफ the मैले लिएको इन्टरभ्युजहरू चाहिँ 50 ओभर क्रसको हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने बाध्यतावश मेरो बुवा चाहिँ सुनुवार हुनु पर्यो जागिर खानको लागि, तर भित्र कतै न कतै उहाँ तामाङै हो र उहाँले आफ्नो तामाङ हुनुको पहिचान चाहिँ गीत सङ्गीतमा खोज्नुहुन्थ्यो। जब तामाङ गीतहरू बज्थ्यो, जब फापरी गीतहरू बज्थ्यो, यतिकै पनि मान्छे हुन्छ नि आफ्नो त्यो गौरव र आफ्नो पहिचानलाई चाहिँ उहाँ त्यतिकै पनि व्यक्त गर्नुहुन्थ्यो भनेर उहाँले भन्नुभयो एकजना मेरो अन्तर्वार्ताकारले। अनि अर्को एकजना दाई हुनुहुन्थ्यो, उहाँ पनि साहित्यकार कवि, तामाङ भएर जन्मिनु भयो तर तामाङ भएर हुर्किनु पाउनु भएन विभिन्न कारणले गर्दाखेरि आफ्नो यो समाजमा चाहिँ हाम्रो अरू संस्कृति समुदायसँग घुलमेल भएर बाँच्नु परेको कारण। तर उहाँले के असाध्यै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभयो भने जब डम्फु बज्थ्यो, जब तामाङ लयको गीतहरू बज्थ्यो, भित्रैबाट चाहिँ मलाई एकदमै धेरै एउटा खालको उकुस मुकुस, एउटा खालको त्यो भाव मलाई पैदा हुन्थ्यो, किनभने म तामाङ हुँ तर मैले तामाङ भएर बाँच्न पाइनँ, मैले मेरो आफ्नो पहिचान सहित हुर्कन पाइनँ भनेर उहाँले आफ्नो भावनाहरू त्यसरी व्यक्त गर्नुभयो। त्यसकारण तामाङ समाजको लागि, तामाङ मानिसहरूका लागि सङ्गीत भनेको चाहिँ यो चाहिँ not just for fun है, यो फनको लागि मात्रै होइन रहेछ, इन्टरटेनमेन्टको लागि मात्रै होइन रहेछ, तामाङ हुनुको भावना पनि गीत सङ्गीतसँगै आउँदो रहेछ।
र तामाङहरूको पहिचान पनि उहाँहरूले आफ्नो सङ्गीत मार्फत व्यक्त गर्नुहुँदो रहेछ। र ज्ञानको कुरा गर्दाखेरि ज्ञानहरू पनि उहाँ तामाङ समाजमा चाहिँ सङ्गीतको थ्रु नै इनहेरिट हुँदो रहेछ अथवा यसलाई ट्रान्समिसन गरिँदो रहेछ भनेर चाहिँ मेरो खोजको मैले यी कुराहरू फाइन्डिङ गरेको।